चाहिँ अहिले इमर्जेन्सी बच्चाको वार्डमा छु है। मेरो भदैनी बिरामी भएको कारणले आज चाहिँ मेरो भदैनी लिएर आएको छौँ। अनि उहाँ चाहिँ मेरो छोरा हुनुहुन्छ। ऊ बाबु हेलो भनिदिनु। हेलो। अन्त फोहोर किन टिप्दै हिँड्नुभएको? फोहोर नटिप्नुहोस् धेरै। आची पो त। ए पो फालिदिनु भएको? ए मैले पो कुरा नबुझेको रहेछु त, मेरो बाबु त ज्ञानी पो रहेछ ल। ल आइमा दुध चुस्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ। हामी इमर्जेन्सी वार्डमा आएको छौँ। अहिले भर्खर भित्र कार्ड दिइरहेको छौँ भन्नुपर्छ। अनि अब के भएको भने नि, खास गरी आइमालाई चाहिँ एक्कासी पखाला लागेको, अनि पखाला लागेर खानपिन पनि खानु छोड्नु हुने होइन। अब अलिक हल्का लितोहरू चाहिँ खुवाउनु सुरु गरेको थियौँ। अब अहिले त बेला भइसक्यो नि त, तर अब के गर्नु, लितो पनि खानु सक्नु भएन। अनि हल्का कस्तो कि अब अलिअलि खाने नानी पनि अलिकति बन्दै खानु छोड्ने होइन, त्यस्तो त्यस्तो सिम्टमहरू भएपछि चाहिँ मेडिकलमा लगेको थियौँ। अनि मेडिकलमा पनि नभएको कारणले यहाँ क्याम्प ल्याएको है। अनि दीर्घायु बाबु चाहिँ उता सक्क गर्दै हुनुहुन्छ। रुँदै हुनुहुन्छ बिचरा, यस्तो हुनुहुन्छ, हतपत नरुने नानी हो। हामी चाहिँ वेटिङमा बसिरहेको छौँ। अब एकछिनमा डक्टरहरूले के भन्नुहुन्छ होइन, औषधि लेखाउनुहुन्छ होला, औषधि लगेर जान्छौँ। अहिले चाहिँ हामी वेट गरिरहेको छौँ। अनि त मेरो भदैनी आयुमा कति राम्री, बाबा जस्तै छ उयो हेर। आमा नाक पनि कति मजाले सुरिलो झरेको, राइनी जस्तै छैन हौ, लिम्बुनी लिम्बुनी जस्तो छ। आँखामा पनि त्यस्तै छ, भित्री मुन्द्री क्या, लिम्बुनी लिम्बुनी जस्तो। हेर बाबाको पक्का छोरी है, प्योर बाबापट्टि गएको छ। कम्ता राम्री छ साँच्ची पो त आयुमा त। डक्टरले त त्यस्तो केही भन्नु भएन नि, तर अब हेरौँ, कार्ड काटेर दिएको छौँ है भाउजू। अब एकछिनमा बोलाउनुहुन्छ।
केही भनेको छैन, बाहिर बस्दै गर्नु
बाहिर बस्दै गर्नु भन्नुभएको छ। त्यही भएर हामी चाहिँ पर्खिरहेको आयुमासँग। अनि उता पछाडिपट्टिको चाहिँ को हो त्यो फुच्चे भनेर भन्नुहुन्छ भने त्यो फुच्चे चाहिँ मेरो आफ्नै छोरा हो है। अब ए प्लग नछुनुहोस् है, करेन्ट लागेर एकदम क्याटवक डान्स हानेर मरिन्छ पो त्यहाँ त। यसरी भइन्छ, भइन्छ त्यो छुयो भने त। नछुने बाबु।
म पनि लगाउँछु।
ओ बहिनी नाच्नु थाल्नुभयो। ला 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 है ला है ला है।
आँप धोएर खानु है।
दाजु चाहिँ आँप लिएर आउँदै हुनुहुन्छ होइन, आँप मजाले खानुहुने अरे। सबैको अनुहारमा मुस्कान छाइरहेको छ अहिले है, आइमालाई देखाइसकेर होला। ढुक्क भइयो क्या, साँच्ची हो। क्याम्पमा ल्याएपछि ढुक्क भइन्छ नि, घरमै राखिराख्यो भने त के हो के हो नि होइन बाबुजु? अब कसो कसो हो नि नानी जस्तो कुरो। ऊ हेर आइमा हाँस्नु भएको, आमा कति क्युट। ए मम्मीको प्यारी छोरी, आमै आमै आमै, ल हेर ल ल आमै कति मजाले हाँस्नु भएको नक्कलु। म त भात दाँत आएर पनि त पखाला लागेको होला भनेर यसो छामेको त छैन त। दाँतै छैन म त दाँत आएर। फेरि यस्तो मेरो त्यो यस्तो हालिदिएको कि यसो पर्छ आइमा त चुस्नु दुध दुध जस्तो लागेको छ क्या। अनि यसको बज्यूले पनि यसरी हालिदिनु भयो कि भरे त छैन दाँतै।
हात टोक्छ।
र त।
म चाहिँ गरिरहन्छु नि त कहिले काहीँ।
हो नि त।
हातले चुस्छ दुध बनाउँछ।
र त। ऊ फुचे चाहिँ ओहोर दोहोर लाउरे भर्ती ब्रिटिस लाउरे भिडे जस्तो डढेको छ डढेको छ डिलडिलमा त्यो पनि। आइमाको पापा ऊ हाम्रो दाजु चाहिँ भिटामिनको बन्दोबस्त गर्दै हुनुहुन्छ। यो आँपमा भिटामिन हुन्छ नि त। गम गम हो गम कि गम दिएको छ दिएको छ। अनि त्यो दिगाई चाहिँ ऊ लाउरे ट्रेनिङ अघिदेखि डिलमा हिँडेको हिँडेकै उफ्रेको उफ्रेकै।
म चाहिँ हेरिरहेको छु बाबा।
म चाहिँ यहाँ छु है। बोल्ने प्यार प्यारी मान्छे कहाँ छ भन्दै हुनुहुन्छ र बोल्ने प्यार प्यारी मान्छे चाहिँ यहाँ छ। त्यहाँभित्र छिर्नु अब एलाउड छैन नि त धेरैजना। मम्मी चाहिँ हुनुहुन्छ, अब म एकजनाभन्दा बढी छिर्नु पनि हुँदैन। फेरि म छिरेपछि यो मेरो फुच्चे पनि यसरी आउँछ। अब के गर्नु होइन, पोथी जता जता त्यतै त चल्ला चल्लीहरू आउँछ। त्यही भएर म चाहिँ पोथी, ऊ चाहिँ चल्ला होइन। अनि त्यही भएर म चाहिँ
माउ जता जता अनि माउ जता जता बच्चा पचाउँछ।
अड्किँदै हो। अनि अहिले चाहिँ फेरि ओभर घाम भएर यो मेरो आँखा पनि कस्तो भइसक्यो, आँखै इन्द्रेणी जस्तो भइसक्यो घाम भएर। घाम देखाइदिनु पऱ्यो, त्यस्तो छ घाम, कम्ता घाम छैन हौ छ्या।
चाहिँ नन स्टप दिएको दिएकै दिएको दिएकै। दाजुले चाहिँ अम्बो यहाँ कोसेली अघि छ्यामाले दिनुभएको थियो कि कोसेली मजाले सदुपयोग गर्दै हुनुहुन्छ ऊ। नन स्टप हौ त्यो पनि। आम्मो त्यहाँ चाहिँ ऊ तर्सिन्जेल हेर्दै हुनुहुन्छ खुवाइ देखेर होला। अनि त्यहाँ चाहिँ कट्टुमा सु गरेर मैले कट्टु खोलिदिएको छु। धन्न भेष चाहिँ लामो छ र सेक्रेट पार्टहरू छोपिरहेछ भन्नुपर्छ। अनि भिडियो बनाइदिइरहेको छु होइन। अनि यहाँ चाहिँ मलाई हेर्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ फुपूले। म पनि कहिले ठुली हुनु यस्तै नै नक्कली नक्कली हुँदै भिडियो बनाउनु पाए हुन्थ्यो भनेर मनमा सोच्दै हुनुहुन्छ होला सायद ऊ। यसो हेरेर त नक्कली नक्कली जस्तै छ हौ अनुहार पनि, हो आइमा पनि नक्कली नै हुन्छ होला सायद। पर्खिँदा पर्खिँदा अल्छी पनि लागिसक्यो, अब म के गर्नु हौ छ्याउ। पर्खिँदा पर्खिँदा अल्छी लागिसक्यो साँच्ची हो। अघिदेखि घाम लागेको चर्केको, बाफ्रे बाफ यो घाम पनि। हजुर ए हो ल ल ल ल पसिनाले आमा पसिना यसरी भएको छ। अब को हो लुकेर, अब पछाडिदेखि मलाई पिटेर भाग्यो ऊ। भिडियोमा उयो भइरहेछ है, क्याप्चर भइरहेछ केटो, नभाग धेरै। त्यसो चकचक पनि कति साह्रो चकचक हौ ऊ। आमामामा गल्दैन, अघिदेखि दीर्घ हिँड्नुभएको त्यसरी नै दौडिनु भएको, एकचोटि गल्ने होइन।
दुईटा सुरा लगाएको छु।
आयुमालाई पनि अल्छी लागिसक्यो होला, एक ठाउँ कति बस्नु होइन, कहिले हिँड्ने हुने हो, एकै ठाउँ कति काखमा बस्नु, अल्छी लाग्दो होला बिचरालाई, कति अल्छी लाग्दो होला है।
पैसा लागेन, बिलको कार पनि पैसा लागेन।
माथि त काट्थ्यो त 5 रुपियाँ कि 10 रुपियाँ काटेन?
यहाँ त काटेन,
माथि त काट्छ 5 रुपियाँ, 5 रुपियाँ काट्छ।
यहाँनिर काटेको थिएँ।
ए कति रनिङ गर्नुभएको हौ, गर्नुपर्ने त हौ। खै मन त निस्किनु भएन हौ, धेरै अल्मलिनु भयो भित्र, मतलब डक्टरहरूले कुराउनु भयो। ओ गाडी आउँदैछ दिर्घाइ, ऊ जानु हुँदैन है, लाग्छ गाडीले। ऊ
दबाई यो लेखिदिएको छ, जीवान्जल खुवाउनु हुँदैन भन्छ, खुवाउनु अरे।
के भन्नुभयो यहाँ आउनु त? होइन यहाँ आउनु त के के भन्नुभयो? जिनाले पनि हेर्छ नि त भरे भिडियो, के भन्नुभयो अरे?
ओ यो 10 दिन खुवाउनु अरे, यहाँ लेखिदिएको छ दबाई होइन।
दबाई अँ
अनि जीवान्जल खुवाउनु अरे जति खाएको, अनि खुवाउनु हुँदैन भन्छ।
मैले जीवनजल खुवाउनुहुन्छ भनेको मेडिकलमा हुँदैन भन्यो होइन, तर जीवनजलमा नि मम्मी जीवनजलमा नि मैले किन खुवाउनुहुन्छ भनेको थिएँ भने नि, दुधे बालककै चित्र छ क्या, आमाले यसरी चुसाउँदै गरेको दुधे बालक, मम्मी दुधे बालककै चित्र छ कि आमा, म उयो म यहाँ दुधे बालककै चित्र हुन्छ कि, त्यही भएर मैले हुन्छ भनेको थिएँ क्या।
त्यसो नगर त्यसो नगर, यो छाडा हुँदैछ हौ, माथिल्लोपट्टि जा त, यो छाडा हुँदैछ। आँप खाइहालेको यसले।
तर ढुक्क भयो खै, भिटामिन मजाले होइन, भिटामिन त खानै पर्छ नि, त्यत्तिकै यहाँ आयुमाहरू निस्किन्छ त्यसरी।
आमामा लु त
ल दबाई किन्ने अनि जाने आयुमाको लागि।
अब घर दबाई लेखिदिएको छ, एकछिन पक्रिदे त्यसलाई।
तर मम्मी ढुक्क चाहिँ भयो है, किनभने क्याम्पमा आउनु त।
अँ ढुक्क। अनि निको भएन भने अरे 10 दिनमा आउनु।
अँ आज कति गते हो?
आज 14।
14 गते हो।
14 हो, 14।
के बार आज?
आज शुक्रबार,
14 गते शुक्रबार,
भोलि 15 गते।
कागज
सोमबार आउनुपर्ने रहेछ निको भएन भने।
अरे त्यहाँ झरी जान्छ, के गरेको?
दिदीलाई जुती खै जुती। अब हामी चाहिँ फाइनली दबाई किनेर घर फर्किँदैछौँ होइन। अब जे होस् खुसी लाग्यो होइन।
अनि जिना बहिनी
ल बाई, सी you.
छिटो।